अलराइट गाइज, यदि तपाईँहरू पनि NS 200 र NS 400मा कुन लिउँ भनेर कन्फ्युज हुनुहुन्छ भने डेफिनेटली यो भिडियो चाहिँ स्किप नगरी हेर्नुहोला, किनकि यो भिडियोमा चाहिँ म तपाईँलाई यो दुईवटा बाइकको चाहिँ एकदम हेड टु हेड कम्पेयर गर्नेछु है त। सो यिनीहरूको प्राइस के छ, फिचर के छ र एट the end हजुरको लागि चाहिँ कुन चाहिँ बाइक चाहिँ सुइटेबल हुनेवाला छ, डेफिनेटली यो भिडियोमा चाहिँ हामी फाइन्ड आउट गर्नेछौँ है त। सो अलराइट, ढिला नगरी सुरु गरौँ आजको हाम्रो video. By the way, before start the video, यदि तपाईँहरू पनि बजाजको कुनै पनि बाइकहरू लिन चाहनुहुन्छ भने डेफिनेटली हाम्रो भरतपुरमा रहेको एनके सोरुम होइन, बजाजको एनके मोटर्स भिजिट गर्नुहोला, किनकि हामीसँग रहेको छ बजाजको सबै मोडलहरू है त। सो तपाईँले चाहिँ बजाजको सम्पूर्ण बाइकहरू होइन तपाईँले यहाँ एकै ठाउँमा भेट्न सक्नुहुन्छ। छानी छानी रोजी रोजी होइन तपाईँले चाहिँ बाइकहरू चाहिँ लान सक्नुहुन्छ है त। सो हामीसँग चाहिँ फाइनेन्स र किस्ता पनि रहेको छ। डेफिनेटली हाम्रो एनके मोटर्स भरतपुरमा चाहिँ भिजिट गर्नुहोला। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन दिनेवाला छ है त। सो अलराइट, सुरु गरौँ आजको हाम्रो भिडियो। फर्स्ट अफ अल यो रहेको छ हाम्रो NS 200, 200 सिसीमा सबैभन्दा धेरै बिक्री हुने the best value for money bike भन्छ है त। So NS 200 the legend, resale value पनि दामी हुन्छ, व्हाइट कलरमा दामी देखेको छ है त। ओके, सो यहाँ हेर्नुहोस् स्टिकर NS 200 है त। र त्यसपछि अर्को रहेको छ हाम्रो the monster, बजाजको सबैभन्दा feature loaded powerful naked sports bike NS 400 G है त। सो यो पनि तपाईँको चाहिँ रिसेन्टली होइन, हुन त धेरै भएको छैन नेपालमा आएको NS 400 हेर्नुहोस् है। सो यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ फर्स्ट अफ अल NS 400 यसको प्राइस चाहिँ तपाईँको अहिले चाहिँ अलिकति बढेर भइसकेको छ 6,09,900 है त। त्यस्तै हाम्रो NS 200को प्राइस भएको छ 4,68,900 है त। सो बिट्विन this टूमा चाहिँ तपाईँको चाहिँ 1,41,000को चाहिँ डिफ्रेन्स रहेको छ। मतलब हाम्रो NS 200 चाहिँ NS 400 भन्दा चाहिँ 1,41,000 चाहिँ सस्तो रहेको छ है त। सो डेफिनेटली बजेटको हिसाबमा चाहिँ NS 200 चाहिँ दामी भइसकेको छ, भ्यालु फर मनी है त। बट हेर्दाखेरि यिनीहरू दुइटा कस्तो होइन, अलिकति टाढाबाट हेर्नुहोस् न, ठ्याक्कै आइडेन्टिकल देखिन त, एउटै एउटै देखिन्छ। बट अलिकति क्लोजमा जाने हो भने NS 200को हेडलाइट यस्तो छ, reflector base LED headlight. But NS 400को headlight त तपाईँको जस्ट वाउ क्रेजी रहेको छ कि। यसो तपाईँको अन गर्नुहोस् न, यसको DRL हेर्नु कति दामी छ, अनि हेडलाइट हेर्नुहोस् प्रोजेक्टरवाला हेडलाइट है त। बट NS 400 यसको पनि लुक्स त दामी छ, यसको हेडलाइट DRL यस्तो रहेको छ, थन्डरबोल्ट टाइपको। यो अलिक सानो छ भने यो चाहिँ अलिकति ठुलो रहेको छ है त। अनि यसको पनि हेडलाइट त तपाईँको रिफ्लेक्टर बेस भयो नि, तपाईँको निकै नै पावरफुल रहेको छ। बट स्टिल समहाउ होइन यसको हेडलाइट चाहिँ तपाईँको चाहिँ फार बेटर हुनेवाला छ, किनकि प्रोजेक्टर हेडलाइट हो नि त यो है, यसको भिजिबिलिटी चाहिँ दामी हुनेवाला छ है त। सो 1 पोइन्ट यसले 1 पोइन्ट यसले भयो है त। प्राइसको हिसाबमा यो 1,41,000 सस्तो, बट हेडलाइटको मामलामा, लाइटको मामलामा definitely NS 400 is far better है त। त्यस्तै अब यसको अलिकति तल आउनुहुन्छ भने यसमा तपाईँले USD fork suspension पाउनुहुन्छ। हुन त यसमा पनि USD fork सस्पेन्सनै पाउँछ होइन, बट यसको डायमिटर अलिकति सानो छ भने यो चाहिँ तपाईँको निकै ठुलो रहेको छ त। सो डेफिनेटली यसको सस्पेन्सनको चाहिँ यो साइज चाहिँ तपाईँको ह्युज रहेको छ, 43 mmको है त। सो जसले गर्दा लुक्स चाहिँ बवाल देखिने है त। अलिकति तल आउनुहुन्छ भने यसमा तपाईँले पाउन सक्नुहुन्छ निकै नै वाइड 110को टायर होइन, अनि यसमा तपाईँले पाउनुहुन्छ 100 सेक्सनको टायर। सो डेफिनेटली यसको टायर भन्दा यसको टायर चाहिँ दामी छ कि। सो जुन भारी भरकम बडीलाई चाहिँ जुन यो टायर दिएको छ निकै नै सुट गरेको छ, र यो चाहिँ तपाईँको रेडियल टायर है त, दामी छ, हल्का कर्नरिङतिर चाहिँ दामी हुन्छ। बट यो चाहिँ तपाईँको नर्मल डेली कम्प्युटरवाला टायर है त। सो डेफिनेटली वान्स अगेन यसको टायर प्रोफाइल राम्रो छ, प्रिमियम छ। सो 1 पोइन्ट अगेन हाम्रो NS 400लाई त। अर्को डिकको साइज निकै नै ठुलो डिस्क आउँछ यसमा चाहिँ यार, 320 mmको आउँछ भने यसमा चाहिँ तपाईँले 300 mmको वान्स अगेन सो देख्न सक्नुहुन्छ। सो वान्स अगेन राम्रो टायर ब्रेक यसमा तपाईँले पाउनुहुन्छ। बट गुड न्युज के छ, दुइटै बाइकमा तपाईँले डुअल च्यानल ABS पाउनुहुन्छ है त। र यसमा पनि तपाईँको यो चाहिँ इन्डुरेन्स कम्पनीको हो भने होइन, यो पनि तपाईँको चाहिँ कम्पनी चाहिँ सेम है, इन्डुरेन्स कम्पनीकै रहेको छ है त। सो डेफिनेटली फ्रन्टबाट हेर्नुहोस् है, दुइटै बाइकमा मोडर्न फिचरहरू चाहिँ दिएको छ, बट अगेन यसको चाहिँ फिचर अलिकति राम्रो छ है त। सो अब इन्जिनको कुरा गरौँ, डेफिनेटली NS 400 यसमा तपाईँ हुन त NS 400 भनेर पनि यसमा तपाईँले 373.27 सिसीको इन्जिन पाउँछ है, र इन्जिन चाहिँ निकै नै पावरफुल रहेको छ। यसले तपाईँलाई 40 पिएसको पावर, 35 न्युटन मिटरको टर्क निकालेर दिनेवाला छ है त। प्लस यसमा तपाईँले slipper clutch, ride by wire पाउनुहुन्छ होइन, यो तपाईँको एडजस्टेबल रहेको छ है त। सो डेफिनेटली अलिकति टेक्नोलोजीमा चाहिँ यो राम्रो रहेको छ है त। बट यसमा पनि तपाईँले चाहिँ BS6 FI engine, दुइटै बाइकमा चाहिँ BS6 FI engine पाउनुहुन्छ, OBD2वाला इन्जिन है। र दुइटै बाइकमा तपाईँले 6 गियर पाउनुहुन्छ, दुइटै बाइकमा तपाईँले लिक्विड कुल पाउनुहुन्छ है त। बट अभियसली यसको इन्जिन चाहिँ तपाईँको 199.5 सिसीको, यसले तपाईँलाई मात्र 24.5 पिएसको पावर, 18.74 न्युटन मिटरको टर्क निकालेर दिन्छ। सो 6 गियर त आउँछ यसमा पनि है। कम्पनीले यसमा चाहिँ कुनै पनि स्लिपर क्लच भनेको छैन, बट क्लच निकै लाउड छ। यसमा तपाईँको कुनै पनि एडजस्टेबल गर्न मिल्दैन है, बट यसमा चाहिँ तपाईँले फुल एडजस्ट गर्न सक्नुहुन्छ र कम्पेयर टु यसको भन्दा यसको पार्ट्स चाहिँ अलिकति प्रिमियम फिल हुन्छ है त। सो नो डाउट पावरको मामलामा त यसलाई चाहिँ काँचै खाइदिन्छ है। 24.5 पिएसको पावर, 40 पिएसको पावर, 35 न्युटन मिटरको टर्क, अलमोस्ट 18.74 न्युटन मिटरको टर्क है त। बट गुड न्युज के छ, दुइटैमै 6 गियर आउँछ है त। टप स्पिडको कुरा गर्नु भने यो तपाईँको 130, 140, यसको टप स्पिडको कुरा गर्नुहुन्छ भने 150, 160। सो डेफिनेटली दामी क्रेजी पावर त्यसमा हुनेवाला छ है त। ओके, सो दुइटै इन्जिन चाहिँ हाम्रो 4B टेक्नोलोजीमा आउने है त। इन्जिन चाहिँ दामी रहेको छ है त। र फ्रेम चाहिँ तपाईँको दुइटैमा सेम रहेको छ, प्यारिमिटर फ्रेम है। यसमा पनि तपाईँले चाहिँ प्यारिमिटर फ्रेम पाउनुहुन्छ है। बट अगेन यार यसको चाहिँ बिल्ड क्वालिटी चाहिँ बबाल प्रिमियम लाग्छ है त। सो यताबाट हेर्नुहोस्, यसको यो फेरिङ है यस्तो आउँछ। एनएसमा पनि तपाईँलाई सेम त्यस्तै दिएको छ है त। बट यसको चाहिँ यो अलिकति होइन हल्का फिन टाइपको दिएको छ, अलिकति यस्तो भएको छ दामी है। यसमा चाहिँ अलिकति त्यस्तो छैन है त। अर्को यसको डिजाइन हेर्नु पछाडि यहाँ NS 400 लेखेको, यसको चाहिँ यहाँ अलिकति स्लाइटली केही छैन भने यसमा चाहिँ अलिकति हेर्नु न NS 400 यसको चाहिँ अलिकति यो फिन टाइपको होइन पखेटा जस्तो दिएको छ कि, डेफिनेटली दामी है त। I don't know यार, यो बिल्ड क्वालिटी यसको होइन अलिकति प्रिमियम फिल हुन्छ। हुन त प्लास्टिकै हो, यो पनि प्लास्टिकै हो होइन, प्लास्टिकै हो, बट स्टिल यसको फिट एन्ड फिनिस चाहिँ दामी छ है त। Okay, fuel tank 12 litre no doubt, दुइटैमा 12 litre, यसमा पनि 12 लिटर, यसमा पनि 12 लिटर। यसले तपाईँलाई दिन्छ 35-40 र यसले पनि माइलेज चाहिँ तपाईँलाई 30-35को दिन्छ कि। I don't know यार, समहाउ यसको हाई सिसीको भए पनि NS 400को माइलेज चाहिँ तपाईँको बेटर छ है त। बट डेफिनेटली होइन यो 200 सिसीको बाइक हो, यो 373 सिसीको हो, यसले चाहिँ यसको भन्दा अलिकति माइलेज चाहिँ कमै दिन्छ है त। बट स्टिल यसले पनि तपाईँलाई 30 प्लसको माइलेज दिन्छ, डेफिनेटली भेरी गुड है त। अर्को पछाडिको कुरा गरौँ, सिट त तपाईँको सेम हो, सबैको सेम सेम रहेको छ। हेर्नुहोस्, यसमा पनि सेम आउँछ, यसमा पनि सेम आउँछ, फिलिङ पनि सेम छ। सिट हाइटको कुरा गर्नुपर्दा यसमा तपाईँले 807 एमएमको सिट हाइट पाउनुहुन्छ नि, यसमा तपाईँले पाउनुहुन्छ 805 एमएमको है त। सिट हाइट चाहिँ तपाईँको सेम छ। दुइटा बाइक तपाईँको 5'5 छ भने तपाईँले हाइट होइन 5 फुट 5 इन्ची तपाईँले दुइटा बाइक चाहिँ आरामसँग चलाउन सक्नुहुन्छ त। सो रियर चाहिँ सेम रहेको छ। अब टायरको कुरा गरौँ एकचोटि, मोनोसक दुइटामै ग्यास चार्जवाला मोनोसक आउँछ, यो चाहिँ सेम रहेको छ है। बट अफकोर्स यसको चाहिँ तपाईँको फिट एन्ड फिनिस बेटर अलिकति हुनेवाला छ, because this is little bit premium and slightly high सिसीको bike. 130को सेक्सनको tyre आउँछ, dual disc, dual channel ABS, under wheel exhaust no doubt. अनि यसको फ्रेम हेर्नुहोस्, यो अलिकति यस्तो छ बक्स है। बट यसमा चाहिँ आउँछ तपाईँले म्यासिभ, तपाईँलाई चाहिँ 140 कतिको tyre size, let me go 150, 150 सेक्सनको tyre आउँछ यसमा यार। अनि यसमा तपाईँलाई दिन्छ रेडियल टायर, बट यो चाहिँ तपाईँको इन्डियामा आएको जस्तो एपोलोको होइन, यो चाहिँ तपाईँको एमआरएफको, बट टायर चाहिँ तपाईँको रेडियल हो है। सो अलिकति कर्नरिङ गर्नुहुन्छ भने चाहिँ यो टायर चाहिँ दामी हुन्छ कि तपाईँलाई कर्नरिङ फिडब्याक दिन्छ। प्लस यसको यो चाहिँ अलिकति मोटो छ कि यसको भन्दा है। सो डेफिनेटली राम्रो छ। र यसमा पनि तपाईँले चाहिँ डुअल डिस्क डुअल च्यानल पाउनुहुन्छ र त्यसमा चाहिँ तपाईँको ब्रेक क्लिपर चाहिँ ग्रिमेकाकै युज भएको छ दुइटैमा है त। सो डेफिनेटली टायर प्रोफाइल चाहिँ यसको दामी रहेको छ है। र यसको तपाईँको यो फ्रन्ट यो मडगार्ड यस्तो आउँछ भने यसमा चाहिँ तपाईँले हल्का स्पोर्टी फ्लोटिङवाला मडगार्ड दिएको छ, दामी है त। र अरू त तपाईँको सेम हो होइन, सेम हो, हेर्नुहोस् सेम हो है त। But again this one is far better है त। ओके, अब तपाईँको इन्स्ट्रुमेन्ट कन्सोलको कुरा गरौँ, दुइटैमै डिजिटल आउँछ, दुइटैमा डिजिटल आउँछ होइन। यसमा तपाईँलाई बेसिक आउने भनेको black and white instrument console, gear position indicator, fuel indicator, RPM meter, टाइमहरू, स्पिडोमिटर। अनि यसमा तपाईँले तिनवटा राइडिङ मोड पाउनुहुन्छ। अनि एभरेज फ्युल इफिसियन्सीहरू दिन्छ, मोबाइल कनेक्टिभिटीहरू सबै आउँछ, चार्जिङ पोर्ट दिएको छ, clip on handle bar, that's it. Basic तपाईँको फ्युल होइन, स्विच क्वालिटी बेसिक रहेको छ। चाबी तपाईँको वेबकै दिन्छ, बट यो चाहिँ तपाईँको एकदम बेसिक फिल हुन्छ है त। अब म तपाईँलाई देखाउँछु हाम्रो NS 400को instrument console. First of all चाबी हेर्नुहोस्, चाबी चाहिँ सेम हो है, बट तपाईँको हेर्नुहोस् instrument console, OMG, this one has the far better. हुन त यो कलरफुल TFT screen होइन, सरी कलरफुल LCD screen हो, but this one has the far better है त। दुइटा स्क्रिन आउँछ, गियर पोजिसन इन्डिकेटर त भइहाल्यो, प्लस यसमा तपाईँले एउटा एक्स्ट्रा राइडिङ मोड पाउँछ कि यसमा तपाईँले road, sport, rain, off road riding mode पाउनुहुन्छ नि, यसमा तपाईँले मात्र तिनवटा राइडिङ मोड पाउनुहुन्छ। र वन्स अगेन यसको फ्युल इन्डिकेटर स्क्रिन हेर्नुहोस्, यसको भन्दा चाहिँ तपाईँको फार बेटर रहेको छ है त। यो चाहिँ तपाईँको अलिकति आउटडेटेड फिल भइसक्यो मलाई यसको हेर्दा त। अर्को डिफ्रेन्स, यसको ह्यान्डल तपाईँको सिङ्गल बार ह्यान्डल आउँछ, यसमा तपाईँले क्लिप अन ह्यान्डल बार दिन्छ र यसको चाहिँ ह्यान्डल बार वाइड छ र स्विच क्वालिटी यसमा तपाईँको फार बेटर छ र यसमा तपाईँले ह्याजार्डको फिचर पनि पाउन सक्नुहुन्छ है त। ल र अझै एउटा कुरा छुट्याउने नहुने, सायद मैले भनेन होला, यसमा चाहिँ तपाईँलाई ट्र्याक्सन कन्ट्रोल दिँदैन भने यसमा चाहिँ तपाईँलाई ट्र्याक्सन कन्ट्रोल पनि दिन्छ क्या। सो तपाईँले 81 थ्रटल गर्दा जुन त्यो 81 टर्क आउँदाखेरि चक्का स्लिप खाने डर हुन्छ नि, स्पेसली चिप्लो बाटोहरूमा, त्यस्तो अवस्थामा चाहिँ बाइक तपाईँको एकदम सेफ हुन्छ कि है। तपाईँले चिप्लो बाटोतिर ग्रिप नभएको ठाउँमा एक्कै बटारिदिनु भयो भने चक्का जुन टर्क आएर स्लिप खाने डर हुने हुन्छ होइन, डिसब्यालेन्स भएर लड्ने डर हुन्छ नि, त्यो चाहिँ हुँदैन है त। ट्र्याक्सन कन्ट्रोल आउँछ। र अर्को यसमा सबैभन्दा राम्रो फिचर के छ भन्दाखेरि यसमा चाहिँ तपाईँलाई राइड बाई वायर फिचर पाउँछ क्या। तपाईँको थ्रटल रेस्पोन्स चाहिँ इलेक्ट्रोनिक रूपमा कन्ट्रोल हुन्छ, जसले गर्दा यसको थ्रटल रेस्पोन्स चाहिँ एकुरेट हुन्छ क्या। यसमा कुनै पनि वायरै हुँदैन क्या, हेर्नुहोस्, देख्नुभयो, वायरै छैन। बट यसमा तपाईँलाई राइड बाई वायर यसमा आउँदैन। यसमा चाहिँ तपाईँको थ्रटल चाहिँ यो मेकानिकल यो केबलबाट चाहिँ कन्ट्रोल हुन्छ, बट यसमा चाहिँ तपाईँको त्यस्तो कुनै पनि केबल छैन कि। सो डेफिनेटली यसको चाहिँ तपाईँको चाहिँ फार बेटर हुनेवाला छ। र प्लस यसमा तपाईँले ह्याजर्डको इन्डिकेटरै आउँदैन कि है, देख्नु होला। यसमा चाहिँ तपाईँको ह्याजर्ड इन्डिकेटर दिँदैन यसमा चाहिँ है। यसमा तपाईँको सिङ्गल एलइडीवाला आउँछ भने यसमा चाहिँ तपाईँको ब्लिङ्करहरू चाहिँ सबै चारवटै बाल्न सक्नुहुन्छ। वान सेकेन्ड, एकचोटि म तपाईँलाई सरी यता इन्डिकेटरै बलेको छैन किन यार। ओके, यसमा चाहिँ एलइडी आउँछ। र अर्को यसको सबभन्दा राम्रो के छ भन्दाखेरि तपाईँले यदि बाइक बन्द गरिदिनु भयो भने नि यसको इन्डिकेटर चाहिँ बलिरहेको हुन्छ कि चारवटा है। सो चाबी तपाईँसँग छ, बाइक बन्द छ, बट इन्डिकेटर चाहिँ तपाईँको सबै अन छ है त। सो यसको फाइदा के छ भन्दाखेरि कतै हाइवेतिर बाइकमा केही खराबी आयो भने अथवा कतै तपाईँ बाइक छोडेर जानु पऱ्यो भने तपाईँले चाहिँ बाइक अन गरिरहनु पर्दैन क्या, सेफ्टीको लागि राम्रो कि है। तपाईँले बाइकलाई चट्ट इन्डिकेटर बाल्नुहोस्, चारवटा इन्डिकेटर, अनि तपाईँ आफ्नो काममा जानुहोस्, इन्डिकेटर बलिरहन्छ क्या। सो बाइक अन गऱ्यो भने त अलिकति डर भयो नि त है। अब बन्द गर्नु पऱ्यो भने सिम्पली यो बन्द गरिदियो भने तपाईँको बन्द हुन्छ कि फेरि है। तपाईँले चाबी हालेर बाइक अन गरेर बन्द गरिरहनु पर्दैन है त। सो अलरेडी गाइज, यो थियो हाम्रो केही यो चाहिँ तपाईँको फिचरहरूको बारेमा भयो कम्पेयर है। अब मेन टपिक्समा कुरा गरौँ। सो नम्बर 1, बजेटको प्रब्लम छैन र तपाईँलाई अलिकति हाइयर सिसीको बाइक मनपर्छ, पावरफुल सिसीको बाइक मनपर्छ र बिल्ड क्वालिटी तपाईँको दमदार होस्, फिचर पनि तपाईँको एकदम राम्रो होस्, लाइक होइन ride by wire, slipper clutch, dual channel ABS, traction control होइन, त्यो projector headlight plus riding mode होइन, त्यस्तो चाहनुहुन्छ र स्लाइटली बेटर तपाईँको चाहिँ बिल्ड क्वालिटी र तपाईँको मोर पावरफुल इन्जिन चाहनुहुन्छ नि तपाईँको लागि NS 400 far better. In fact यो सिसीमा यो प्राइस पोइन्ट एकै आउँछ कि तपाईँको 6,10,000मा तपाईँले यत्तिकै सिसीको बाइक पाउनै हुन्न क्या। So definitely power performance more राम्रो ब्रेक अनि तपाईँको मोर फिचर पाउनुहुन्छ नि यो बेटर। बट यो चाहिँ तपाईँको 200 सिसीको बाइक हो, अलिकति लेस पावर छ, बट यो पनि निकै नै राम्रो बाइक हो होइन। रिसेल भ्यालु पनि दुइटैको राम्रो छ। सो जोसँग अलिक बजेट कम छ र NS 200को भन्दा अलिकति कम पावर चाहनुहुन्छ र NS 200को भन्दा अलिकति बढी माइलेज चाहनुहुन्छ र NS 400को भन्दा अलिकति तपाईँको चाहिँ भनौँ न के भनौँ प्राइस कम चाहनुहुन्छ नि डेफिनेटली यो बेटर चाहिँ त। सो बजेट चाहिँ तपाईँको 1,41,000 सस्तो। यसमा पनि तपाईँले dual channel ABS, USD fork suspension होइन, अनि यो एलइडी लाइटहरू अनि राइडिङ मोडहरू सबै पाउनुहुन्छ है त। बट योभन्दा चाहिँ अलिकति होइन, यसमा चाहिँ ट्र्याक्सन कन्ट्रोल पनि दिन्न क्यारे होइन। सो डेफिनेटली बजेटको प्रब्लम छैन भने त तपाईँको लागि त त्यो भइहाल्यो। बट यो चाहिँ तपाईँको अलिकति बजेट फ्रेन्डली अफोर्डेबल रहेको छ, माइलेज पनि अलिकति बेटर रहेको छ, प्लस यसको चाहिँ तपाईँको मेन्टेनेन्स पनि अलिकति सस्तो हुनेवाला चाहिँ त। But in fact both bike are very very nice है त। ओके, यस्तो रहेको छ, डिसेन्ट। ठिक छ। सो यसको स्विच क्वालिटीहरू चाहिँ फार बेटर फिल हुन्छ है त। वाह, यसको साउन्ड त तपाईँको डबल लाउड छ यार। सो नो डाउट यार, तपाईँको यसको भन्दा चाहिँ डबल लाउड छ। र सबभन्दा राम्रो के छ, यसको थ्रटल चाहिँ कति पनि डिले छैन कि तपाईँले लिने बित्तिकै, बटार्ने बित्तिकै, ट्विस्ट गर्ने बित्तिकै जुन पावर डेलिभरी चाहिँ गजब के। त्यही भएर यसमा चाहिँ राइड बाई वायर फिचर आउँछ। बट यसको चाहिँ हल्का तपाईँले होइन लिएको लगभग 1 सेकेन्ड पछि सायद होइन अलिकति लेट पावर डेलिभरी हुन्छ है त। So definitely this one is the far better sound and power delivery गजबको छ है त। So alright guys, thank you so much है त। सो च्यानलमा कोही नयाँ भने डेफिनेटली च्यानललाई सब्सक्राइब गर्नु होला। र वन्स अगेन यो दुईवटा बाइकको बारेमा टेस्ट राइड गर्न चाहनुहुन्छ र लिन चाहनुहुन्छ भने हाम्रो एनके मोटर्स भरतपुरमा भिजिट गर्नु होला है त।